सलहेस क्लब पथरी गोल्ड कपको फाइनलमा अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2082 मा सिराहाको सहलेस क्लब फाइनल प्रवेश गरेको छ। सहलेस युवा क्लबले पाँचथर क्लबलाई 4-1 ले पराजित गरेको छ। सहलेसको जितमा रोहन कार्कीले 2 गोल, रोहन भुजेलले 1 गोल र कमल खवासले 1 गोल गरेका हुन्। यस खेलमा सबै गोल सेकेन्ड हाफमा आएको हो भने पहिलो हाफ 0-0 को बराबरीमा टुङ्गिएको थियो। सहलेसका लागि रोहन कार्कीले 66औं मिनटमा गोल गरेर 1-0 को लिड दिलाए। त्यस पछाडि पाँचथरका अभिषेक लिम्बूले 70औं मिनटमा बराबरी गोल फर्काए। यस गोलपछि मैदानमा विवाद भयो र खेल 3 मिनटसम्म रोकिएको थियो। यो विवाद खेलाडी र दर्शक बीचमा भएको थियो। 77औं मिनटमा रोहन भुजेलले खेल 2-1 बनाए भने 78औं मिनटमा रोहन कार्की र 84औं मिनटमा कमल खवासले गोल गरेर खेल 4-1 बनाउन सफल भए र सहलेस क्लब फाइनलमा प्रवेश गर्न सफल भयो। यस खेलको म्यान अफ the match Sahales युवा क्लबका रोहन कार्की भए भने उनले नगद 5000 रुपैयाँ पनि प्राप्त गरेका छन्। 22 गते हुने फाइनलमा सहलेसले इन्ट्रा पथरी 11 र एनआरटी बीचको विजेतासँग खेल्नेछ। आज इन्ट्रा पथरी 11 र एनआरटी बीचको दोस्रो सेमिफाइनल खेल हुनेछ। सहलेस युवा क्लबका फ्यान्सहरू के लाग्छ त तपाईहरूलाई? इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपको उपाधि सहलेस युवा क्लबले जित्छ होला त? कमेन्ट गर्नुहोला।